दुईटा शत्रुसँग हामी लड्नुपर्ने हुन्छ र ती शत्रुहरूलाई दार्जिलिङ पहाडमा अहिले नमिठो लाग्छ, धेरै गाली गलत एउटा नराम्रो कुराहरू मात्रै सुन्नु पाउँदाखेरि मजा लाग्दैन। तैपनि आज के भन्न चाहन्छु भने ती व्यक्तिहरू हाम्रो मिरिकलाई देख्दा, हाम्रो दार्जिलिङलाई देख्दा आज मलाई के लाग्छ भने नि, एउटा सानो कथा म तपाईँहरूलाई भन्न चाहन्छु है। जङ्गलमा सिंहले शिकार गरेर आफ्नो आहारा बटुल्थ्यो। जङ्गलको राजा सिंहको धर्म नै शिकार गर्नु हो र उसले शिकार गरेर आफ्नो पेट पालो गर्छ, आफ्नो बच्चाहरूलाई पनि उसले लालन पालन गर्छ। त्यो हुँदा हुँदै चाहिँ सिंहले शिकार गर्दा गर्दा चाहिँ एउटा गधाको झुन्डलाई देखेछ। अनि गधा, अब गधा कस्तो चिज हो सबैले बुझ्यो भने त्यो गधालाई सिंहले पनि के सोचेछ अरे भने यस्तो गधालाई शिकार गरेर समय बर्बाद गर्नु हुँदैन, खानु त पर्छ यसलाई, तर यसलाई शिकार गरेर हाम्रो समय बर्बाद गर्नु हुँदैन। एउटा जुक्ति लगाऊ, एउटा फर्मुला बनाएछ। त्यो फर्मुला बनाएर चाहिँ सिंहहरूले चाहिँ के गरेछ अरे त्यो गधाहरूबाट एउटा गधालाई पक्रेछ। मिरिकलाई देख्दा मलाई त्यस्तो लाग्छ, दार्जिलिङलाई देख्दा मलाई त्यस्तो लाग्छ। आज त्यो गधाहरूको झुन्डबाट एउटा गधालाई पक्रेछ अरे, अनि भनेछ अरे तँलाई हामी राजा बनाइदिन्छौँ। गधालाई राजा बनाइदियो। अब जङ्गलको राजा सिंह होइन, तँ हो राजा, हामी डिक्लेयर गरिदिन्छौँ, गधाको समूहमा पनि जान्छु, तेरो भिडमा जान्छु, जङ्गलमा जान्छु, अनि तँलाई राजा डिक्लेयर गरिदिन्छु। तेरो एउटै मात्रै काम छ, हामी शिकार गर्दैन, तैँले एक एकजना चाहिँ टाइम टाइममा भोक लागेको बेलामा पठाइदे। अन्त त्यो गधालाई ल्याएर त्यो गधालाई राजा बनायो। अब गधालाई राजा बनायो उसले, एकदमै ऊ त अब मुकुट लगायो, के के लगायो, झिलिमिली भएर गधाहरूकै बिचमा घुमिरहेको छ। उसले के गर्नु थाल्यो, अब बिस्तारै त्यो आफ्नै झुन्डबाट एउटा गधालाई अर्को गधालाई दिँदै खुवाउँदै पाल्दै पालन पोषण गरिरहेछ। आज दार्जिलिङ त्यस्तो भइसकेको छ, आज मिरिक त्यस्तो भइसकेको छ। गधाहरूलाई राजा बनाएर यहाँनिर हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो सानो सानो नानीहरूलाई एउटा उहाँहरूको आहारा बनाइरहेको छ। र यो कुरालाई, यो गधाको बुद्धिलाई, यो गधाको पछाडि हिँडेर हुँदैन, यो गधाको बुद्धिमा हिँडेर हुँदैन भनेर आज यो मिरिकको जगजित होटलको यो जुन एउटा सानो सभा स्थल छ यहाँनिर, यो सभाबाट तपाईँहरू मेरो दाजुभाइ दिदीबहिनीहरू स्योक, गोपालधारा, ओकाइटी, गयाबारी, नोर, पुटुङ, सौरेनी, सिस्ने, एकतेज, जहाँ जहाँबाट पनि तपाईँहरू आउनुभएछ। अब यो कुरो चाहिँ हामीले लगेर तल गएर जो हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई जसलाई अझै पनि विभिन्न प्रकारको प्रलोभनमा विभिन्न प्रकारको कुराहरू देखाएर जुन झुक्काउने काम गर्दैछ, योबाट चाहिँ अब गधाको पछाडि हिँड्नु हुँदैन। गधाको पछाडि हिँड्यो भने देशको आहारा बन्नु मात्रै हो भनेर यो मेसेज चाहिँ आजको यो सभाबाट निस्केर गएर तपाईँहरूले प्रत्येक गाउँमा प्रत्येक टोलमा दिनु सक्नुपर्छ। अनि यसमा म हाम्रो पार्टी अध्यक्ष मुख्य संयोजक महोदय साथै अन्य नेतृत्वहरूलाई पनि यही भन्न चाहन्छु, धेरैवटा ठाउँमा धेरै प्रकारको अप्ठ्यारोहरू हुन्छ, त्यो सबै कुराहरूलाई तपाईँले नजरमा राखेर सबैको लागि एउटा सुगम बाटो बनाएर हामी अगाडि बढौँ। सबैको आफ्नो आफ्नो समस्या हुन्छ, सबैको आफ्नो आफ्नो कष्ट हुन्छ, त्यो समस्याहरूलाई हामीले बिस्तारै सानो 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 कुराहरूले हेर्दै हेर्दै गएर हामी अगाडि बढ्नुपर्छ। हामीले सजिलो सोचिरहेका छौँ, त्यत्रो मान्छेलाई हेर्नुहोस्, दिन दिउँसै हाम्रो दिदीबहिनीलाई गोली ठोकेर मरेको, बङ्गाल सरकारले मारेको, त्यो नियति राम्रो छैन, यिनीहरूको इन्टेन्सन भन्छ, त्यो इन्टेन्सन हामीप्रतिको यिनीहरूको नजर राम्रो छैन, हामीप्रतिको यिनीहरूको जुन एउटा इन्टेन्सन छ, जुन सोचाइ छ, त्यो पनि राम्रो छैन। र त्यसले गर्दाखेरि फेरि हाम्रै गधाहरूले उनीहरूको ड्युटी यहाँ गरिरहेको हुँदाखेरि त हामीले चारैतिरबाट जोकेर चल्नुपर्ने अवस्था छ। र यसमा एकदमै सजग सतर्क भएर हिजोको दिन कस्तो थियो, अब आज कस्तो छ र भोलि कस्तो हुनुपर्ने त्यो बनाउनको लागि जुन प्रकारले चल्नुपर्छ, यो टाइपको वर्कसपहरू कन्टिन्युस भइरहोस्। यो कुरा हामीले एउटा हरेक जग्गामा हरेक ठाउँमा गएर यो कुरो हामीले बुझाउन सक्नुपर्छ। यो के हुँदैछ आज, यिनीहरूले के गर्न खोजिरहेछ, हामीले 5 डिसेम्बरको किन विरोध गर्यौं, यहाँ भइरहेको जुन प्रकारको भ्रष्टाचार चलिरहेको छ, यो जे जे काम भइरहेको छ, यसको कुना कुनामा हामीले किन विरोध गर्यौं भन्दाखेरि हामीलाई त्यो सत्ताको लालचले, सत्ताको लोभले होइन, हामीलाई त्यो सत्ताको लोभ छैन, तर यहाँनिर गल्ती भइरहेछ। त्यो गल्ती भएको कुरामा हामीले औलाउन सक्ने, आवाज उठाउन सक्ने एउटा योग्य मानिसहरूलाई हामीले जन्माएर हामी अगाडि बढ्नुपर्छ। र आज एउटा नमिठो दिन हो दार्जिलिङ पहाडको गोर्खाल्यान्ड चाहनेहरूको इतिहासमा आज एउटा नमिठो दिन हो 8 फरवरी। र यसले गर्दाखेरि यो हामी आजैसम्म पनि हामी निको भइसकेको छैन। हाम्रो जुन अवस्था थियो, हिजो जुन अवस्था थियो, आज पनि त्यस्तै अवस्थामा छ। अब बगानको कुरो तलबाट नै आजको यो र्याली जुन यो सभा स्थलमा आउने क्रम थियो, त्यो सुरु नै हामीले बगानबाट गऱ्यौँ। हेर्नुहोस्, हामी पनि यो त कुल्लीकै छोरा हो र आज हामी जुन एउटा अवस्थाबाट आज यो समय आयो भने धेरैवटा आन्दोलनहरू, धेरै यस्तो अत्याचारहरू सहँदै सहँदै हामी यहाँसम्म आइपुगेको, तर अझै पनि हामीले केही कुरो पाउन सकेको छैनौँ, हामीले न्याय पाउन सकेका छैनौँ। त्यो किन हो? यो किनको पछाडि चाहिँ हामी लागेका, हामी अलिक दाजुको चौकी ढाल्नको लागि होइन नि। उहाँले हिजो कहिले मैले इन्टरभ्यू हेरेर, म धेरै आज सोसियल मिडियादेखि अलिकति म टाढो बस्छु, तर उहाँहरूले भन्दै गऱ्यो, उहाँ इन्टरभ्यू चल्दै थियो बाटोमा, उहाँले हिँड्दै भन्दै थियो विपक्षको काम चाहिँ खालि कसरी ढाल्नु भन्ने उहाँले कुरा गर्नु हुँदै थियो। होइन नि, कसरी ढाल्नु होइन, तर तिमीले सत्तासम्म पुग्नको लागि के गरेका थियौ, कति कति मानिसहरूलाई बलि चढाएका थियौ, कतिवटा सपनाहरू, कतिवटा इच्छा आकांक्षाहरूको हत्या भएको थियो, त्यो सबै सबै गरेर आज केवल तिमीले आफ्नो फाइदाको लागि, आफ्नो चौकी जगाउनको लागि मात्रै काम गर्नको लागि चाहिँ तिमीलाई त्यहाँनिर पुऱ्याएको होइन। र यो समयमा, यो एउटा अप्ठ्यारो परिस्थिति, अप्ठ्यारो समयमा तपाईँ हामी आएका छौँ। आउँदो दिनहरूमा पनि हामी हाम्रो ठाउँको लागि के कस्तो काम गरेर जानुपर्ने त्यो कुरा हामी गर्छौँ, त्यो भन्दै जान्छौँ, त्यो गर्दै जानुपर्छ। यो बिस्तारै हुने कुरा हो। र यसले गर्दाखेरि जुन अजय एडवर्डज्यूले जुन एउटा सोच राखेर, जुन एउटा भिजन राखेर उहाँले टी गार्डन वर्कर्सहरूलाई, हाम्रो लेबरहरूलाई जुन 80 को दशकदेखि आजसम्म जुन प्रकारले अगाडि बढेर आउँदाखेरि पनि केही हुन सकेन। 200 वर्ष अगाडिको कानुनमा अझै पनि बगान चलिरहेको छ, अङ्ग्रेज हुँदाको कानुनहरू अझै पनि जीवित छ र यसले आजको समय सापेक्ष केही पनि हुन सकेको छैन। यो जातिलाई म त बारम्बार भनिबस्छु, मैले हेरेँ, हामीले धेरै कुरो देखिसक्यौँ, तर यो देशमा तपाईँ हामीलाई हेर्ने नजर एउटै छ। यो देशमा चाहे दिल्लीबाट हेर, चाहे कलकत्ताबाट हेर, तर उहाँहरूले हामीलाई कुन रूपले हेर्छ, सबैको नजर एउटै छ। र त्यसले गर्दाखेरि तपाईँ हामी सचेत भएर यो जुन एउटा आफ्नो नयाँ इतिहास खोल्नुपर्छ, त्यसको लागि सधैँ सधैँ प्रयासरत रहिरहनुपर्छ। र अजय एडवर्डज्यूले जुन एउटा भिजन राख्नु भएको छ, जुन एउटा सोच राखेर उहाँ अगाडि बढ्नु भएको छ, त्यो सोचलाई सम्मान गर्दै आज जति पनि भेला हुनुभएको छ, यो कुराहरूलाई चाहिँ तपाईँहरूले सानो सानो हरेक जग्गामा पुर्याएर सबै सबैलाई सचेत गराउने एउटा काम गर्नुपर्छ। तपाईँहरू सबै नेतृत्व, सबै सबै नेतृत्वहरू आज भेला हुनुभएको यो कर्मी सभामा यहाँबाट तपाईँहरू तिखारिएर त्यो खिया लागेको हतियार पनि यहाँबाट चाहिँ एकदमै धारिलो भएर अगाडि निस्किनुपर्छ, ताकि भोलि गएर तपाईँ र मलाई, तपाईँ र मेरो सन्तानलाई कसैले पनि एउटा सस्तो भावमा 5 डेसिमल जस्तो 220 रुपियाँमा तपाईँले उहाँहरूले हाम्रो हिसाब किताब चाहिँ बन्द गरोस्। त्यो कुरोलाई रोक्नको लागि जुन तपाईँहरू एउटा नेतृत्व भएर आज म यही भन्न चाहन्छु, यो हलभित्र जति पनि छ तपाईँको पछाडि तपाईँले सम्झिनुहोस्, हजारजना मान्छेले हजारवटा आँखाले तपाईँलाई हेरिरहेछ। र हाम्रो कर्मी सभाबाट जति पनि हाम्रो कार्यकर्ता, जति पनि हाम्रो नेतृत्वहरू हुनुहुन्छ, यहाँबाट तपाईँहरू तिख्रेर अगाडि निस्किनुपर्छ र आज भोलि पर्सि समय आउँदै जान्छ, समय अनुरूप पार्टीले जे काम कुरो जे निर्देशनहरू दिँदै जान्छ त्यो निर्देशनलाई फलो गर्दै पनि जाउँ। साथै मिरिकको जुन अवस्था छ, मिरिकमा जुन प्रकारको चलखेल भइरहेको छ र मिरिकको लागि, दार्जिलिङको लागि दार्जिलिङको आफ्नै रणनीति हुन्छ। यो क्षेत्रीय कुराहरूमा खरसाङको लागि आफ्नै रणनीति, कालेबुङको लागि, तराईको लागि, डुवर्सको लागि आफ्नो रणनीति हुन्छ र मिरिकको लागि पनि त्यस्तै प्रकारको कदम हामीले चाल्नुपर्छ। बस यति नै भन्न चाहन्छु। हिजो मिरिक जस्तो थियो, आज जे छ भोलि योभन्दा राम्रो भएर जाओस् भन्ने शुभकामना राख्दै सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट गोर्खे अभिवादन। साथै भोलिको दिनमा तपाईँ हामी कुन प्रकारले अगाडि बढ्नु, कस्तो प्रकारले अगाडि बढेर जानुपर्ने त्यो अवश्य नै आजको यो सभामा, आजको यो सभाका मुख्य अतिथि माननीय अजय एडवर्डज्यू अनि हाम्रा शीर्षस्थ नेतृत्वहरूले अवश्य हामीलाई दिशानिर्देश दिनुहुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यही शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।